संस्कारमालामा यहाँहरूलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भइसकेको छु म कमल पौड्याल। आज हामी तपाईलाई विशेष गरेर लक्ष्मी पूजा कसरी गर्ने, लक्ष्मी पूजाका नियमहरू के के छन्, लक्ष्मी पूजामा विशेष गरेर के के गर्ने गरिन्छ, यी सम्पूर्ण कुरा तपाईहरूलाई राख्न गइराखेको छु। विशेष गरेर त लक्ष्मी पूजा भनेको लक्ष्मीलाई पूजा गर्ने पर्व हो। लक्ष्मी सँगसँगै यो दिन कुबेरलाई पनि पूजा गरिन्छ हैन, यमलाई पूजा गरिन्छ, चन्द्रमालाई पूजा गरिन्छ, इन्द्रलाई पूजा गरिन्छ, धेरै देवी देवताहरूलाई चाहिँ पूजा गरिन्छ। अब यो दिन हामीले के गर्न उचित छ, के गर्न उचित छैन, के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुराको चाहिँ जानकारी लिन आवश्यक छ। जस्तै अब लक्ष्मी पूजाको पूजा गर्दाखेरि सरसफाइमा रहनु पर्यो हैन। सरसफाइ भनेको चाहिँ अब मान्छेको अभिन्न अङ्ग, अभिन्न पक्ष जस्तै हो। किन भन्दाखेरि अब सरसफाइ नै भएन, सफाइ नै भएन भने त कुनै पनि देवी देवताको पूजन हुनै सक्दैन। त्यसकारण चाहिँ लक्ष्मीको पूजा गर्दाखेरि सरसफाइ अपनाउनु निकै नै जरुरी रहेको छ। त्यसपछि त्यो दिन चाहिँ भिजाएका 7वटा, 11वटा, 21वटा चाहिँ दीपहरू अथवा त्योभन्दा बढी दीपहरू चाहिँ घरमा जलाउनु पर्दछ। र लक्ष्मीको पूजन हामीहरूले घरमा लक्ष्मीको वास होस्, घरमा चाहिँ समृद्धि छाओस्, सुख शान्ति छाओस् भन्ने उद्देश्यले गर्ने गर्दछौँ। अब लक्ष्मी पूजामा के के गर्ने भन्ने कुरा विशेष छ हैन। त्यसले गर्दाखेरि चाहिँ अब लक्ष्मी पूजाको दिन चाहिँ पूजा गर्दाखेरि कमलगट्ट चढाउने हैन, लक्ष्मी यन्त्र ल्याउने अथवा श्री यन्त्र ल्याएर घरमा राख्ने, पूजा गर्ने हैन। र पूजा सेटै पाइन्छ लक्ष्मी पूजाको लागि भनेर बनाइएको लक्ष्मीका पदचाप पाउहरू पूजन गर्ने हैन, कमलगट्ट मैले अघि पनि भनिसकेँ हैन। दाहिने शङ्ख पनि पाइन्छ, दाहिने शङ्खको चाहिँ पूजन गर्ने हैन। अब के के गर्ने भन्ने कुरामा प्रश्न हुनसक्छ, हामीले के गर्ने लक्ष्मी पूजाको दिन? विशेष गरेर लक्ष्मी पूजाको दिन बिहानै उठेर चाहिँ स्नान गरी लक्ष्मीको ध्यान गर्ने, मेडिटेसन गर्ने, लक्ष्मीलाई स्मरण गर्ने, आँखा चिम्म गर्ने हैन। कमलको फुलमा विराजमान, हंसमा विराजमान लक्ष्मीलाई, रातो कपडा लगाएकी लक्ष्मी, लक्ष्मीको हातबाट चाहिँ द्रव्यहरू पैसाहरू खस्दै गरेकी त्यस्ती लक्ष्मीलाई चाहिँ ध्यान गर्ने, लक्ष्मीको स्मरण गरेर चाहिँ दिनभरि चाहिँ त्यो दिन उपवास गर्ने, लक्ष्मीको नाममा लक्ष्मी पूजाको दिन दिनभरि उपवास गर्ने। सायंकालमा फेरि पनि स्नान गर्ने, पूजन गर्नुभन्दा पहिले लक्ष्मीको स्वागतका लागि घरलाई पूर्ण रूपमा चाहिँ एकदमै श्रृङ्गार गर्ने, सजाउने, एकदम झकी झकाउ बनाउने, दीपोत्सव मनाउन लागेको लक्ष्मी स्वयं चाहिँ आउँदैछिन् हैन घरमा। त्यसकारण चाहिँ घरको वातावरण, घरको इन्भाइरोमेन्ट पनि एकदमै पोजिटिभ बनाउने हैन, सात्विक बनाउने, त्यस्तो खालको गर्न सक्नुहुन्छ। र खानामा चाहिँ त्यो दिनको लागि मिष्ठान्नहरू लिन सक्नुहुन्छ, सुपाच्यार लिन सक्नुहुन्छ, यो गर्न आवश्यक छ। त्यसपछि चाहिँ पूजास्थलीमा विशेष गरेर चाहिँ पिर्का राख्ने हैन, त्यसमा चाहिँ लक्ष्मीको स्थापना गर्ने, कुबेरको स्थापना गर्ने, दीप कलश गणेशको स्थापना गर्ने। त्यसपछि चन्दन, अक्षता, फुल, धूप, दीपले विधिपूर्वक चाहिँ मन्त्रोच्चारणको साथमा पूजन गर्न सक्नुहुन्छ। पूजा सकिएपछि चारै कुनामा चाहिँ सम्पूर्ण दश दिक्पाललाई सम्झेर चारै दिशालाई पूजा गर्ने। अन्त्यमा चाहिँ यो मन्त्रले चाहिँ तपाईहरूले प्रार्थना गर्न सक्नुहुन्छ, लक्ष्मीको प्रार्थना गर्ने मन्त्र, नमस्ते सर्वदेवानां वरदासी हरे प्रिया या गतिस्तत्प्रसन्नात्मा समे भूयात् तदर्चनात्। यो मन्त्रबाट चाहिँ तपाईहरूले लक्ष्मीको प्रार्थना गर्न सक्नुहुन्छ। र विशेष गरेर फेरि ध्यान गर्दाखेरि कुन मन्त्रले ध्यान गर्ने भन्ने हुन्छ, ध्यान गर्दाखेरि भन्ने मन्त्र रहेको छ, धनमग्निर धनम वायुर धनम सूर्यो धनम वसुः धनमिन्द्रो बृहस्पतिर वरुणम धनमस्तुते। यो मन्त्रद्वारा चाहिँ लक्ष्मीको ध्यान गर्न सक्नुहुन्छ। त्यसपछि अब लक्ष्मी पूजाका नियमहरू के के छन्, यसमा के के नियम पालन गर्नुपर्छ भन्ने कुराको पनि जानकारी यहाँले गराइराखौँ। लक्ष्मीको पूजा सेतो अथवा गुलाबी वस्त्र लगाएर मात्र गर्नुपर्दछ भन्ने कुरा उल्लेख रहेको छ। लक्ष्मीको पूजा गर्ने उत्तम समय भनेको चाहिँ सायंकाल रहेको छ, रात्रिकालीन समयमा लक्ष्मीको त्यो मूर्ति अथवा फोटोमा पूजा गर्नुपर्दछ जसमा चाहिँ लक्ष्मी गुलाबी कमलको फुलमा विराजमान हुनुहुन्छ। त्यस्तो खालको चाहिँ हामीसँग मूर्ति अथवा चाहिँ फोटो हुनु पर्यो जसमा चाहिँ हामीले पूजा गर्छौँ। साथै लक्ष्मीका हातहरूबाट चाहिँ धनहरू खसिरहेको त्यस्तो खालको पनि फोटोमा भयो भने अझै उत्तम हुन्छ। लक्ष्मीको मन्त्र जप गर्दा चाहिँ स्फटिकको मालाले गर्नुपर्दछ, किनकि स्फटिकको मालाबाट लक्ष्मीको मन्त्र जप गर्नुभयो भने चाँडै नै प्रभावकारी हुन्छ, इच्छा आएको चाहिँ पुरा हुन्छ। त्यसकारण चाहिँ स्फटिकको मालाले चाहिँ लक्ष्मीको जप गर्न सक्नुहुन्छ। र अन्त्यमा चाहिँ अब लक्ष्मी पूजन गरिसकेपछि घरमा नाङ्लो ठटाएर धन धान्यको आगमन होस् भन्दै महिलाहरूले चाहिँ पुरै पूजन गर्दछन्। बाहिरदेखि लक्ष्मीको पाउहरूलाई चाहिँ चाप बनाउँदै घरको धनसारसम्म लैजाने प्रचलन हाम्रो नेपाली संस्कृतिमा रहिआएको छ, त्यो पनि गर्न सक्नुहुन्छ। र आफ्नो घरमा आफ्नो परम्परा अनुसार कसरी मनाउनुहुन्छ त्यो सबै विधिलाई चाहिँ आफ्नो घरमा पूर्णतः प्रयोग गर्दै लक्ष्मीलाई पूर्ण रूपेण मनाउने, पूर्ण रूपेण प्रसन्न गराउने ध्यानमा लाग्नुहोला। किनकि हामी जति हृदयले चाहिँ श्रद्धापूर्वक भगवानलाई स्मरण गर्छौँ त्यति बढी चाहिँ उहाँहरूको कृपा हामीमाथि हुने गर्दछ। किनकि श्रद्धावान लभते ज्ञानम भनेर भगवान कृष्णले गीतामा भन्नुभएको छ। तसर्थ श्रद्धापूर्वक लक्ष्मी पूजा गरौँ र घरमा सुख शान्ति समृद्धि बढिरहोस् भन्ने शुभकामनासहित बिदा हुन्छु।